खै पत्रकार आदिवासी जनजातिहरूको पत्रकार चाहिँ फोनिज भन्ने सुन्छु, कहिलेकाहीँ यसो फेसबुकतिर देख्छु फोनिज भनेर, यो आदिवासी जनजाति महासङ्घ अन्तर्गत नै हो।
ओहो। ओहो।
तर अहिलेसम्म धरानमा उपलब्ध रहनुभएका पत्रकारहरू को हुन् फोनिज, को हुन् के हो, केही पनि अहिलेसम्म थाहा छैन।
अँ।
एक नम्बर प्रदेशको नाम चाहिँ अब कि लिम्बुवान किराँत कि किराँत लिम्बुवान हुनेवाला थियो नि त हाम्रो पहिचानको नाममा।
हो। उम्,
यदि हाम्रो त्यहाँ भनेको हाम्रो आदिवासीहरूको चाहिँ त्यहाँ भनेको दुई तिहाई बहुमत रहेको ठाउँमा कसरी चाहिँ कोशी प्रदेश राखियो त? श्रावण 5 गते हामीले एउटा हाम्रो संस्कार संस्कृति दिवस भनेर चाहिँ हामी स्वस्तिका चोकमा मनाइरहेको थियौँ।
उम्, उम्,
त्यहाँ हाम्रै आदिवासी जनजातिका साथीभाइहरूले कसै नेतृत्वले त्यहाँ चाहिँ लु यहाँ चाहिँ गोरु काटेर गोरुको मासु खाइरहेछ भनेर चाहिँ एउटा भनेको इलाकामा जाहिरी नै दिएको अवस्था छ।
उम्,
यदि त्यसरी हुँदाखेरि त्यो आफ्नो साथीभाइलाई, आफ्नो पहिचानलाई, आफ्नो संस्कार संस्कृति जोगाउन गर्न गरेको नेतृत्वहरूलाई चाहिँ पक्राउ गराउनु पनि यो ठिक होइन होला नि। नमस्कार, म नेपाल आदिवासी जनजाती महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष हेमराज याक्खा।
अध्यक्ष हो। के छ?
आदिवासी जनजातिहरूलाई उठाउने लक्ष्य त धेरै नै हो, ठुलै हो सोच विचार त, तर हाम्रा आदिवासी जनजातिहरू खासै उठ्छन् जस्तो लाग्दैन मलाई। किनकि आदिवासी जनजातिहरूमा आबद्ध रहेका सङ्घ संस्थाका नेतृत्वगणहरू अलिकति आफ्नो अधिकार, संस्कार, संस्कृति, आफ्नो पहिचानको निम्ति लाग्नुभन्दा पनि उहाँहरू चाहिँ अलिकति आफ्नो सङ्घ संस्थाको नाम लिएर, आफ्नो समुदायको नाम लिएर चाहिँ अलिकति राजनीतिक दलमा चाहिँ अलिकति आफ्नो संस्थाको नेतृत्व भएर चाहिँ राजनीतिक दलमा कतै ठाउँ पाइन्छ कि भनेर पो लागिरहेको छ नि धरानमा त, त्यस्तो पो देखिरहेको छु म त।
अँ, अँ, ठाउँ पाइन्छ कि?
किनकि यो हाम्रो समुदायहरूलाई कसरी फुटाउँ, कसरी यिनीहरूलाई चाहिँ एकजुट नगरौँ भनेर लागिरहेको अवस्थामा हाम्रो आदिवासी जनजातिको समुदायहरू पनि त्यही सोचिरहेको छन्।
अँ,
किनकि म उदाहरण दिन्छु, यसै यो नेपाल आदिवासी जनजाती महासङ्घ नगर समन्वय परिषद धरानको चौथो अधिवेशनमा हामी सहमति र
अँ, सहकार्य।
सहकार्य गर्दै अगाडि बढौँ, नेतृत्व चयन गरौँ भन्दाखेरि यहाँ एक खालको के माहौल भयो भने लगभग लगभग यो दुईटा खेमाइ बन्यो। दुईटा खेमाले गर्दाखेरि लास्टमा गएर चुनाव नै हुने अवस्था पुग्यो। त्यतिखेर
त्यो खेमा हुनु भनेको चाहिँ पार्टीगत भएको हो?
लगभग लगभग अब यो पार्टीगतै भन्दा पनि एक लेभलको नेतृत्वहरू चाहिँ, धरानको नेतृत्वहरू चाहिँ मैले देख्दाखेरि एउटा पार्टीगतै जस्ता जस्तै भुइँमै जरी गर्नु खोज्यो।
अँ,
किनकि कुनै संस्थाको नेतृत्वले फल्नालाई चाहिँ मत दिनास् भने तँलाई ब्याक गर्छु, तँलाई प्रतिनिधि पठाउँदिनँ भन्ने खालको सुद्धा धेरै चहलपहल भएको अवस्था छ धरानमा।
उम्, उम्,
तर मैले के भन्न चाहन्छु भने यो आदिवासी जनजातिहरूको लागि आफ्नो अधिकार, आफ्नो संस्कार संस्कृति, आफ्नो पहिचान जगेर्ना गर्नका लागि कसै पनि सङ्घ संस्थाका साथीभाइहरू, नेतृत्वगणहरू पार्टीमा नलागिकन चाहिँ आफ्नो संस्थामा नलगाउँदा, आफ्नो संस्थामा पार्टी प्रयोग नगर्दा हुन्छ भन्ने मेरो अनुरोध छ।
उम्,
किनकि अहिलेको जमानामा जोसुकै व्यक्ति, जुनसुकै सङ्घ संस्थाको व्यक्तित्वहरू राजनीतिक दलमा नै हुन्छन्।
उम्,
तर राजनीतिक दल भनेको राजनीतिक पार्टीमा भनेको आफ्नो ठाउँमा हुन्छ, तर किनकि जातीय संस्थामा चाहिँ राजनीतिक प्रयोग नगर्दा हुन्छ।
अँ, अँ,
किनकि जस्तै म उदाहरण दिन्छु, म किराँत याक्खा छुम्माको म एउटा केन्द्रीय सचिव हुँ, तर म किराँत याक्खा छुम्मामा कुनै पनि पार्टी प्रयोग नगरौँ भन्छु।
अँ,
जस्तै पार्टीमा लागे तापनि म यो किराँत याक्खा छुम्माको सङ्घीय भवन हो।
अँ,
पार्टी प्रयोग गर्दाखेरि आफ्नो सङ्घ संस्थामा चाहिँ पार्टी प्रयोग नगरिकन अगाडि बढाउँदाखेरि आफ्नो पहिचानको लागि अगाडि बढ्दाखेरि ठिक गन्तव्यमा पुग्छौँ। यदि हामी पार्टी नै प्रयोग गऱ्यौँ भने कहिले पनि हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। अझै पनि हामीलाई लगभग 100 वर्ष जति लाग्छ यही तरिकाले यसरी गर्दै गयौँ भने।
उम्,
अब अस्ति भर्खरै श्रावण 5 गते हामीले एउटा हाम्रो संस्कार संस्कृति दिवस भनेर चाहिँ हामी स्वस्तिका चोकमा मनाइरहेको थियौँ।
उम्,
त्यहाँ हाम्रै आदिवासी जनजातिका साथीभाइहरूले कसै नेतृत्वले त्यहाँ चाहिँ लु यहाँ चाहिँ गोरु काटेर गोरुको मासु खाइरहेछ भनेर चाहिँ एउटा भनेको इलाकामा जाहिरी नै दिएको अवस्था छ।
उम्,
यदि त्यसरी हुँदाखेरि त्यो आफ्नो साथीभाइलाई, आफ्नो पहिचानलाई, आफ्नो संस्कार संस्कृति जगेर्ना गर्न गरेको नेतृत्वहरूलाई चाहिँ पक्राउ गराउनु पनि यो ठिक होइन होला नि। किनकि नेतृत्वगणहरू यदि आफ्नो पहिचानको लागि, आफ्नो संस्कार संस्कृतिको लागि लागेको भएदेखि त्यो कदापि हुनेवाला थिएन। किनकि प्रहरी प्रशासनले चाहिँ उहाँहरूले खोज्दै आउनुभएको होइन। यहाँ कार्यक्रम गरिरहेको छ, यहाँ कार्यक्रम हुँदैछ भने उहाँहरूलाई कसैले पनि जानकारी दिएको थिएन र पछिल्लो अवस्थामा चाहिँ कार्यक्रम समापन भइसक्ने बेलामा चाहिँ त्यहाँको जानकारी हाम्रै साथीभाइहरूले चाहिँ लिखित जाहेरी दिएको कारणले गर्दा उहाँहरू लिखित नै दिएको जाहेरी दिएको कारणले गर्दा उहाँहरू आएर पक्रेर लानुभयो।
ए, लिखित नै दिएको रहेछ? कसले दिएको रहेछ भनेर थाहा पाउनु भएको छ?
त्यो थाहा पाएको छैन। अब कसले दिएको रहेछ हेर्दैछौँ, खोज्दैछौँ, बुझ्दैछौँ।
अँ।
यदि साथीभाइहरू कसले दिएको आदिवासी जनजातिहरू नै हो रहेछ भने प्रमाण पुगेको खण्डमा साथीभाइहरूलाई अब के गर्नुपर्ने हो त्यही बेला अब पत्ता लागेको ठाउँ समयमा हेरौँला बुझौँला भन्ने र चाहिँ हामी नेपाल आदिवासी जनजाती महासङ्घ नगर समन्वय परिषद पनि कसले दिएको हो रहेछ भनेर चाहिँ हामी बुझ्दैछौँ, खोज्दैछौँ।
अँ। ए
हाम्रो आदिवासी जनजातिहरू नभएको भएदेखि जस्तै एक नम्बर प्रदेशको नाम चाहिँ अब कि लिम्बुवान किराँत कि किराँत लिम्बुवान हुनेवाला थियो नि त हाम्रो पहिचानको नाममा।
हो।
यदि हाम्रो त्यहाँ भनेको हाम्रो आदिवासीहरूको चाहिँ त्यहाँ भनेको दुई तिहाई बहुमत रहेको ठाउँमा कसरी चाहिँ कोशी प्रदेश राखियो त? यदि हाम्रो आदिवासी जनजातिहरू रहेको ठाउँमा यदि उहाँहरूले चाहनुभएको भएदेखि त त्यसमा not of decision लेखेर चाहिँ कोशी नाम चाहिँ रातारात राख्ने थिएन नि उहाँहरूले त्यसो गर्नुभएको भए। यदि आदिवासीहरूको उहाँहरू आदिवासी जनजातिहरू हुनुहुन्छ, उहाँहरूको प्रत्येक रगतको थोपा थोपामा उहाँहरूको आदिवासी, उहाँहरूको चाहिँ आफ्नो पहिचानको, आफ्नो संस्कार संस्कृतिको थोपा थोपा छन्। तर उहाँहरू सत्ता र भत्ताको लोभले गर्दा उहाँहरूले चाहिँ कोशी नाम राख्न त उहाँहरू पुग्नुभयो। वडा वडा गठन गर्ने चाहिँ हाम्रो विधानमै छ र म यो 14 अधिवेशनबाट नगर अध्यक्ष हुँदाखेरि मैले वडा गठन गर्ने चाहिँ मेरो प्रतिबद्धता नै छ। वडा गठन चाहिँ गर्न हामी लागिरहेका छौँ।
अँ।
यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसभन्दा अगाडि नै हामीले दुईवटा वार्डहरू गठन गर्नका लागि लागिरहेका थियौँ। त्यहाँ अलिकति प्राविधिक गडबडले गर्दा हामी वडा गठन गर्न सकेनौँ।
अँ।
अब यो विश्व आदिवासी दिवस पछाडि हामीले गठन गर्नका लागि हामी अगाडि बढ्छौँ र गठन गर्छौँ। यसलाई चाहिँ सर्वोच्च अदालतले परमादेशलाई चाहिँ फैसला गरिसकेको छ।
अँ।
यो परमादेशको फैसलाको रिपोर्टसहित हामीले नेपाल आदिवासी जनजाती महासङ्घ धरान नगर समन्वय परिषदको नेतृत्वमा हामीले धरान उपमहानगरपालिकामा बजेट माग गर्दाखेरि हामीले भनेको आदिवासी जनजाति लक्षित वर्गको बजेट हामीलाई नेपाल सरकारको नियमअनुसार विधिअनुसार हामीले पाउनुपर्छ भनेर हामीले सर्वोच्च अदालतको फैसला सहित हामीले नगरपालिकामा पेस गरेको छौँ।
सही। अँ। के भन्नुभयो त हाम्रो मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ होला होइन, यो सम्बन्धीमा चाहिँ पोजिटिभ हुनुहुन्छ कि नेगेटिभ हुनुहुन्छ?
यो सम्बन्धीमा चाहिँ मेयर साहबले के भन्नुभयो भने अब हेरौँ गरौँ भन्नु भइरहेको छ।
अँ।
तर सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ धरान उपमहानगरपालिकामा के छ भने अहिलेसम्म नगरसभा बसेर बजेटलाई पनि अहिलेसम्म पारित नगरेको अवस्थामा छ। यो एकदम दुःखलाग्दो छ धरान उपमहानगरपालिकाभित्र। तर हामीलाई आशा छ ढिलो भए पनि बजेटको चाहिँ बजेट पास गर्दाखेरि चाहिँ त्यहाँ नगरपालिकामा पनि कार्यपालिका सदस्यहरू नेपाल आदिवासी जनजातिहरू नै धेरै हुनुहुन्छ। उहाँहरूको त्यहाँ दुई तिहाई नै बहुमत पुगेको कारणले गर्दा उहाँहरूले नेपाल आदिवासी जनजाति अन्तर्गतको लक्षित वर्गको बजेट यसपालि त्यो हामीले सर्वोच्चले निर्णय गरेको परमादेशसहित हामीले बुझाएको कारणले गर्दा उहाँहरूले अहिले चाहिँ बजेट छुट्याउनुहुन्छ, बढाउनुहुन्छ भन्ने हामी जहाँसम्म आशा गरेको छौँ।
अलिक बढाउँ। अँ। अँ। अब
हाम्रो आज यो आदिवासी जनजाति युवा महासङ्घले धरानले आँखा शिविर, निःशुल्क आँखा शिविर गरिरहेका छौँ, गरिराख्नु भएछ।
अँ।
र भोलि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले धरानको भानुचोक लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम आयोजना गरिराख्नु भएको छ। र भोलि नै 23 गते भोलि चाहिँ हामीले एउटा आदिवासी जनजाति एउटा समूहको टिम र धरान उपमहानगरपालिकाको टिम एउटा हामीले फुटबल खेल हामीले राखिरहेका छौँ, मैत्रीपूर्ण फुटबल।
मैत्रीपूर्ण। अँ।
त्यो मैत्रीपूर्ण फुटबल चाहिँ हामी भोलि दुईवटा कार्यक्रम छ र दिउँसो हामीले 3 बजे राखिरहेका छौँ पछाडि।
अँ। दिउँसो चाहिँ कति बेला राख्नु भएको छ? ए, 3 बजे पछाडि। अँ अँ। अनि त्यस पश्चात?
त्यस पश्चात 24 गते चाहिँ हामीले भनेको 24 गते भनेको हामी धरानमा उपलब्ध रहेको विभिन्न सङ्घ संस्थाका अहिलेसम्म रहेका 13वटा जातीय संस्था र युवा महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महासङ्घ र महिला महासङ्घ गरी हामीले चाहिँ सबै संस्थाहरूलाई चाहिँ बृहत रूपमा झाँकी र्याली सहित धरान 12 पब्लिक हाई स्कुलदेखि 10:30 बजे झाँकी र्याली लगेर धरान 15 चुम्लुङ हिममा चाहिँ गएर चाहिँ त्यहाँ हामी बृहत आमसभा गर्ने हामीले तयारी गरेको छौँ। आमसभामा चाहिँ हाम्रो प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हुनुहुन्छ, विशेष अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा हुनुहुन्छ र प्रमुख वक्ताको रूपमा हामी चाहिँ डाक्टर कृष्ण भट्टाचार्यलाई हामी काठमाडौँबाट ल्याइरहेछौँ। उहाँ आज 3 बजे आइपुग्नुहुन्छ धरानमा। खै पत्रकार आदिवासी जनजातिहरूको पत्रकार चाहिँ फोनिज भन्ने सुन्छु, कहिलेकाहीँ यसो फेसबुकतिर देख्छु फोनिज भनेर, यो आदिवासी जनजाति महासङ्घ अन्तर्गत नै हो।
ओहो, ओहो,
तर अहिलेसम्म धरानमा उपलब्ध रहनुभएका पत्रकारहरू को हुन्, फोनिज को हुन्, के हो, केही पनि अहिलेसम्म थाहा छैन।
अँ,
र उहाँहरू पनि अहिलेसम्म यसो आदिवासी जनजातिहरूको यत्रो कार्यक्रम भइरहँदा यदि उहाँहरू आदिवासीकै पत्रकार हो भने उहाँहरू खोज्दै आउनु पर्थ्यो। तर उहाँहरू चाहिँ फोनिजको नाम गरेर उहाँहरू पनि अघि भनेको जस्तै अब पार्टीकै पत्रकारहरूमा प्रयोग हुनुभएको होला जस्तो मलाई जहाँसम्म लाग्छ। पत्रकार भइसकेपछि मैले चाहिँ के भन्छु भने कुनै पनि होला उहाँहरू हुनुहुन्छ, कुनै पनि पार्टीमा आबद्ध, राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, ठिक छ हुनुहुन्छ, तर पत्रकार भइसकेपछि सबै अब जात जाति धर्म शर्म संस्कार संस्कृति सबैको र पार्टी पनि एउटा मात्रै पार्टी होइन, स्वतन्त्र मात्रै होइन, सबै पार्टीको चाहिँ सबै उहाँहरूले एउटा स्वतन्त्रपूर्वक चाहिँ एउटा जस्तो छ त्यस्तै दुधको दुध पानीको पानी नै समाचार लेखिदिनु भएको भए चाहिँ उहाँहरूलाई हामीले धन्यवाद पनि दिन चाहन्थ्यौँ, धन्यवाद पनि दिन चाहन्छौँ।
अँ, अँ,
तर उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ के हुन्छ कुनै पनि थाहा पत्ता नभएको कारणले गर्दा उहाँहरूले अब अहिलेसम्म उहाँहरू त्यसरी देखिएको छैन, आउनुभएको छैन।
अँ, अँ,
उहाँहरूलाई यही तपाईँको मिडिया मार्फत उहाँहरूलाई आउनुहोस्, नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समिति छ, आउनुहोस्, मिलेर जाउँ, हातेमालेर गरेर जाउँ भन्दा उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भेटौँ, सल्लाह गरौँ, बसौँ।
अँ। त्यसो भए अब पत्र पनि काटिहाल्नुहुन्छ।
पत्र अब पत्र पहिले काटिसकेको छ। हामीले भनेको यो जुन हामीले 20 गते पत्रकार सम्मेलन भनेर चाहिँ धरान 18 बुद्ध चोकमा चाहिँ पत्रकार सम्मेलन बनाएर चाहिँ उहाँलाई हामी पत्र चाहिँ म्यासेन्जर मार्फत चाहिँ पठाएको थियौँ। यदि उहाँहरू पत्रकार नै हुनुभएको भएदेखि साँच्चैको नै आदिवासीको नभन्छ यसो अब सुन्दैखेरि पनि उहाँहरू आउनुपर्ने हो होइन। तर हस्, धन्यवाद।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।